बालेनलाई रबिले बलिको बोको मात्रै बनाएको हो।
बहुमत ल्याएपछि बनिहाल्छ नि।
कसरी भन्छ? विधानमा के व्यवस्था छ?
151 सिटले ल्याउँदैन त,
यो संसदीय निर्वाचन प्रणालीमा तपाईँले यो निर्वाचन प्रणाली पनि हेर्नु पर्यो, संसदीय कानुन पनि हेर्नु पर्यो। पार्टीको विधानमा त्यो वरिष्ठ नेता भन्ने कहाँ छ र व्यवस्था छ र?
मिले।
तपाईँले वरिष्ठ नेता देख्नु भएको छ कहीँ?
अघिल्लो दिनसम्म यथावत रहेको विधान ओलीले भोलिपल्ट संशोधन गरिदियो, मिलाइहाल्छ नि त्यो।
त्यो भनेको होइन, एउटा Balen is a central member of Raswapa, केन्द्रीय सदस्य हो कि बालेन भनेको। पार्टीको केन्द्रीय सदस्यलाई रविले प्रधानमन्त्री दिन्छ, तपाईँ पत्याइदिनुहुन्छ? त्यो त भन्ने कुरा हो कि जसरी झलनाथ खनाललाई वरिष्ठ नेता भने
झापा 5मा किन पठाइयो त बालेनलाई त्यसो भए?
चुनाव हार्छ भनेर त्यो देखिने नै छ नि। ओलीकोमा जहाँ साङ्गठनिक शक्ति छ, एमाले भनेको सङ्गठनमा सबभन्दा बलियो पार्टी हो सङ्गठनमा।
होइन, यहाँले विभिन्न मिडियामा, विभिन्न टेलिभिजन मिडियामा सर्वेक्षण गरेको हेर्दै हुनुहुन्छ,
यदि होइन यसो होइन, मैले तपाईँलाई होइन, सर्वेक्षणले के भन्छ त्यो म त्योसँग म जानिनँ।
ग्राउन्ड रिपोर्टिङ हेर्दै हुनुहुन्छ, परिवर्तनको सङ्घारमा छ जनता, झापा 5 भन्दैछ।
होइन, सर्वेक्षण अहिले जसरी जेएनजी प्रोटेस्ट भयो, तपाईँले सुन्नु नै भयो होला 30-35%, तर मेरो अध्ययनले के भन्छ भने 50% माथि फेक आइडीहरू बनेका छन् र अधिकांश युवाहरू जो कराइरहेछन्, जो रवि बालेन हर्क भनिरहेछन्, ती मान्छेहरू बाहिर छन्, देशमा त छैन नि। युवाहरू कहाँ छ? देश ब्रेन्डेड भइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ? बुढापाका छन् गाउँमा, महिला छन्, दुखी छन्, गरिबहरू छन्, उनीहरूलाई त एक गाँस के खाउँ भन्ने कुराहरू छ। गाउँबाट टाढाबाट मतदान केन्द्रमा लिएर आउनुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई जसले ल्याउँछन् त्यसैले मत पाउने हो। यदि काठमाडौँमा भयो भने बालेनले चुनाव जित्थे, तर रविले चाहिने आफू भइहाल्यो भने प्रधानमन्त्री पो पड्काइन्छ कि भन्ने किसिमले बालेनलाई चाहिने एउटा ढाल मात्रै बनाएको, चुनावमा मतदान ढाल मात्रै हो।
जस्तो यो कुरा यहाँले भन्नु,
उहाँ प्रधानमन्त्री हुनुहुन्न, लेखेर राख्नुहोस्।